साथीभाइहरू होइन, आजको मौसम चाहिँ अति नै बवाल छ। बिहानको 7 बजेको छ, देख्न सक्नुहुन्छ घाम नि निस्किन लागिसकेको छ। देख्न सक्नुहुन्छ खोलामा हिजो मुसलधारे पानी आयो बेलुका, मुसलधारे पानी आउनाले हेर्नु त गाइज खोलामा पुरै पुरै भल आएको छ क्या। भल आउँछ गाइज होइन, पहिला त यत्रो यत्रो माछा आउँथ्यो है गाइज, अहिले त यत्रो के जाऊ यति यत्रो मसिनो के गाइज। पहिला मैले 3 किलो जति माछा मारेको थिएँ होइन, पुरै जालीमा हात हालेर निकालेर पुरै 3 किलो जति माछा मारेको थिएँ गाइज। यही हाम्रै अड्डामा, यही खोलामा। यसपालि त गाइज खै भल त आउन त आएको होइन, भलसल आउनु त राम्रै भल आएको, मिल्यो भने यत्रो यत्रो माछा समातेर देखाउँछु त तपाईँहरूलाई। ऊ त्यो पुलमा हेर्नु त पुरै पुलै छुन लागेको छ क्या मुनिपट्टि हेर्नु त। हिजोको पानीले पुरै आजको मौसमै चेन्ज छ, पुरै जाडो फिलिङ भएको छ एका बिहानै, देख्न सक्नुहुन्छ। त गाइज खै त यसो 20K subscribe पुऱ्याइदिनु भनेको गाइज होइन, 20K subscribe पुऱ्याइदिनु भयो भए म तपाईँहरूलाई मस्त मस्त इन्ट्रेस्टिङ भ्लगहरू देखाउँथेँ। छिटो छिटो 20K subscribe पनि पुऱ्याइदिनु होला र भोलिका दिनहरूमा पनि इन्ट्रेस्टिङ भ्लगहरू हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरेर राख्नु होला guys. Hey guys, good morning, welcome to my new vlog. Final guys, आज हामी पुरै हाम्रो अड्डामा आएको छु, देख्न सक्नुहुन्छ। हाम्रो क्याम्पिङ अड्डा भने चाहिँ उ त्यो हो। अनि यो चाहिँ हाम्रो फ्याक्ट्री भयो, चिल चिल गर्नको लागि, फुटबल सुटबल खेल्नको लागि। यो चाहिँ हाम्रो फ्याक्ट्री, रोमान्स गर्नको लागि यो चाहिँ हाम्रो चिल अड्डा हो गाइज, देख्न सक्नुहुन्छ। पुरै यहाँ फ्री छ, रमाइलो गर्नको लागि फ्री छ। अब यहाँबाट स्विमिङ पुल बनाउनु सोच गरिरहेको छु मैले होइन, अब त्यो गर्मी लागेपछि बनाउँला। हाम्रो अड्डा चाहिँ उतै हो। त्यहाँ चाहिँ फेरि एकचोटि फेरि चिकन च्यालेन्ज भिडियो आउँछ, त्यो चाहिँ मिस्टर सन्जित च्यालेन्जमा आउँछ, त्यहाँ हेरिदिनु होला तपाईँहरूले। हाम्रो अड्डा भने चाहिँ त्यही हो, हामीले क्याम्पिङ स्याम्पिङ गर्ने अड्डा त्यही हाम्रो। त्यही भएर आज यसो जीबी पार्कमा जाऊँ भने गाइज होइन, त्यही भएर आजको मौसम चाहिँ अति नै बवाल छ। जीबी पार्कमा गएर तपाईँहरूलाई मस्त मस्त इन्ट्रेस्टिङ भ्लगहरू देखाउने छु आजको, देख्न सक्नुहुन्छ। हाम्रो जङ्गल पनि आज सफा छैन गाइज, देख्न सक्नुहुन्छ पुरै कुहिरो लागेको छ। मौसम आज चाहिँ खासै सफा छैन, घाम नि लागेको छैन, देख्न सक्नुहुन्छ वेदर यस्तो छ पुरै। त्यही भएर गाइज भिडियो अन्तिमसम्म हेरिदिनु होला, किप सपोर्ट पनि गर्नु होला। अब दुई चार दिनपछि मस्त मस्त इन्ट्रेस्टिङ भएर आउनुहुन्छ, त्यही भएर हेर्न चाहनुहुन्छ भने किप सब्सक्राइब पनि गरेर राख्नु होला। 20 नयाँ नयाँ भिडियोहरू आउँछ, त्यही भएर फुल सपोर्ट पनि गर्नु होला guys.
A few moments later.
साथीभाइहरू होइन, म चाहिँ पुरै हाम्रो अड्डामा आएको होइन, धेरै दिनपछि भयो क्या क्याम्पिङ स्याम्पिङ नगरे, पिकनिक सिकनिक नखाएको। यो चाहिँ हाम्रो अड्डा, हामीले अस्ति नै मासु पुरै होइन फ्राई गरेर पुरै खाएको थियो गाइज होइन। आज यसो अड्डातिर आएको, यसो घुमघाम गर्नुलाई आएको, पानीको आइदिरहेको साथीभाइ, देख्न सक्नुहुन्छ पुरै पानी आयो होइन, पुरै हेर्दै जता नि पानी रे पानी आएको छ, देख्न सक्नुहुन्छ। ऊ पुरै बादल पुरै कालो निलो भएको छ। यो चाहिँ हाम्रो क्याम्पिङ गर्नुको लागि अड्डा हो कि, यो धेरै धेरै जस्तो थाहा छैन कि। यो चाहिँ हाम्रो अड्डा हो, माथि पुरै जस्ता छ, मुनि चाहिँ अहिले यस्तो घारी भए। अब एक दिन क्याम्पिङ गर्ने बेला सब फाँडेर होइन ट्याक्क लाएर क्याम्पिङ हान्न सक्यो गाइस। त्यही भएर आजको तपाईँलाई म इन्ट्रेस्टिङ भएको देखाउँछु, भिडियोलाई किप सपोर्ट पनि गर्नु होला र अन्तिमसम्म हेरिदिनु पनि होला गाइस। अब त्यस्तै अब मस्त मस्त इन्ट्रेस्टिङ भएको आउँछ, छिटो छिटो 50K अथवा 20K subscribe पुऱ्याइदिनु भयो भने भोलिका दिनहरू पनि इन्ट्रेस्टिङ भएको आउँछ, त्यही भएर सब्सक्राइब पनि गरेर राख्नु होला। त्यही हो गाइस।
रुको जरा, सबर करो।
साथीभाइहरू होइन, आज चाहिँ यसो जीबी पार्कमा मस्तसित नजाऊँ भनेर होइन, पुरै होइन हाम्रो ग्याङ स्याङ पुरै रेडी बनाएर राखेको होइन, पुरै पानी पर्ला जस्तो भइदिरहेको मौसम हेर्नु त, देख्न सक्नुहुन्छ। यो खोला पनि चिल छ क्या, माछा साछा मारौँ भनेको खोला पुरै सुक्नको नामै लिँदैन, खोला पनि एकदम सफा छ। अब हामी होइन पुरै खोलाको स्विमिङ पुल खेलेको भिडियो पनि तपाईँलाई देखाउने छु, त्यही भएर भिडियोलाई फुल सपोर्ट पनि गर्नु होला। आजको भ्लग चाहिँ पुरै जीबी पार्कमा पुरै आज हामी पुरै घुम्न जान लागेको छौँ होइन, स्केटिङ गर्न लागेको छु। त्यही भएर मौसमले आज चिल, मौसमले आज पुरै च्यालेन्ज दिएको छ कि गाइस, त्यही भएर आज यस्तो जाडोमा पुरै घुम्न जाऊँ भनेको। अनि यो खोलाको भ्लग नि आउँछ पुरै होइन, स्विमिङ पुलको, त्यो चाहिँ अर्को भ्लगमा आउँछ, त्यही भएर हेर्न चाहनुहुन्छ नि किप सब्सक्राइब पनि गरेर राख्नु। तपाईँलाई आज म पुरै जीबीमा पार्कमा गएको भिडियो पनि देखाउने छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला र मुनि कमेन्ट पनि गरिदिनु होला। साथीभाइहरू, अहिले चाहिँ हामी पुरै हाम्रो पिकनिक अड्डामा आइसकेको देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फ्याक्ट्री भइगयो, अहिले फ्याक्ट्री बन्द छ होइन, पुरै देख्न सक्नुहुन्छ। हाम्रो अड्डा चाहिँ उतो हो। यहाँ चाहिँ वस्तुभाउ चलाउनुको लागि बाख्रा गाई चराउनुलाई एकदम बवाल ठाउँ छ कि, देख्न सक्नुहुन्छ। ए यस्तो छ पुरै भ्यू चाहिँ। यहाँ चाहिँ पुरै अति नै बवाल छ कि गाई चाहिँ होइन। अब यसो फ्याक्ट्री स्याक्ट्री यो फ्याक्ट्री स्याक्ट्री बन्द भए त पुरै रोजगार हुन्थ्यो कि होइन। अब फ्याक्ट्री बनेन गाई चाहिँ बन्द भयो, देख्न सक्नुहुन्छ। यसो रोजगारी भइदियो, विदेश कोही जान्थेन होइन साथीभाइहरू, के होइन। अब यस्तो छ है भ्यू, देख्न सक्नुहुन्छ। तपाईँ आइपिएलको तयारी गर्नुहोस् भन्थे बुढोले, बुढोहरू फरार भइहाल्यो गाइज होइन। अब एनपिएल नै आउनु लाग्यो गाइज होइन। मुनि कमेन्ट गर्नु होला कसको फ्यान हो तपाईँहरू। म त सन्दीप लामिछानेको फ्यान हो, विराटनगरको हो गाइज। तपाईँहरू कुनको हो? दिपेन्द्र सिंह ऐरीको फ्यान होला। म चाहिँ तिनवटा फ्यान हो गाइज, चितवन अनि दिपेन्द्र सिंह ऐरी अनि विराटनगर किङ्स, यति तिनवटा फ्यान हो गाइज। अहिलेको एनपिएल चाहिँ बवाल हुन्छ है गाइज, फ्लड लाइटमा होइन सही हुन्छ, हेर्नुपर्छ गाइज, फुल सपोर्ट गर्नुपर्छ राष्ट्रलाई होइन। तपाईँ आइपिएलको तयारी गर्नुहोस्, ओके। त्यही गाइज, अब यसो हामी एकछिनपछि अब पुरै घुम्न जान्छु होइन जिबीमा। आजको भ्लग चाहिँ पुरै अति नै बवाल हुनेछ, किप सपोर्ट पनि गर्नु होला गाइज। वेदर चाहिँ आज एकदम अति नै बवाल छ, पानी पर्ला जस्तो हेर्न सक्नुहुन्छ वेदर चाहिँ। त्यही भएर आज यसो जिबीमा जाऊँ भनेको, यसो हल्का रमाइलो गरौँ भनेको, त्यही भएर मुनि कमेन्ट पनि गर्नु होला गाइज। ल साथीभाइहरू, म चाहिँ जिबी पार्कमा भिडियो बनाउन आइसकेको छु, देख्न सक्नुहुन्छ। आजको मेरो लुक चाहिँ अति नै बवाल छ, हेर्न सक्नुहुन्छ। आज मान्छे हेर्नु त थोरै थियो गाइज होइन, एकछिनपछि त पुरै मान्छेको त भिड भइदिरहेको, ठाउँ राख्ने खेल्ने ठाउँै नपाइदिरहेको गाइज, देख्न सक्नुहुन्छ। हेर्नु त पुरै लाइट साइट बालेर पुरै उद्घाटन भएछ। म आएपछि पुरै जिबी पार्कमा पुरै राम्रो हुन्छ गाइज। म आज चाहिँ अति नै बवाल भयो साथीभाइहरू, यो स्केटिङ पार्कमा देख्न सक्नुहुन्छ। मान्छेहरूको भिड नि अति नै बवाल छ, धेरै छ, देख्न सक्नुहुन्छ। आजको चाहिँ स्केटिङ पार्कमा चाहिँ अति नै बवाल भयो क्या। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।
मजा आया,
लगायत आज हामी पुरै घुमेर होइन जिबी पार्कमा पुरै घुमेर घरमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ आज चाहिँ अति नै बवाल भयो जिबी पार्कमा होइन। यसो घुमफिर्ने गऱ्यो, चाउमिन र मोमो पनि खाएर आयो। त्यही भएर गाइज भिडियो अति नै बवाल भयो आजको भिडियो। तपाईँहरूलाई नि I hope video मन पऱ्यो होला, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, मुनि कमेन्ट पनि गरिदिनु होला। मेरो च्यानल पहिलोचोटि आउनुभयो भने सब्सक्राइब पनि गरिदिनु होला र 20K subscribe पुऱ्याइदिनु भयो भने भोलिका दिनहरू पनि मस्त मस्त इन्ट्रेस्टिङ भएर आउँछ, हेर्न चाहनुहुन्छ भने किप सब्सक्राइब पनि गरेर राख्नु होला। Thank you for watching this my video, keep support, bye.
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
Thank you for watching my video.